हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, भोलि बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र अभिमन्यु च्याप्टर 1 को एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ अहिलेसम्म कस्तो भइरहेको छ, यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलमा कतिको सोज पाउने भएको छ र भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, कामेश्वर चौरासिया, लक्ष्मी बरदेवा, गौमाया गुरुङ, किरण श्रेष्ठ, प्रकाश दाहाल, सुषमा निरौला आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र अभिमन्यु च्याप्टर 1 भोलि बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्म हुन त केही समय अगाडि नै प्रदर्शनमा आउनु पर्ने थियो, तर विभिन्न कारणवश यो फिल्म प्रदर्शन हुन सकेन। तीन चारचोटि यो फिल्मको रिलिज डेट सारियो र फाइनली भोलि बिहिबारबाट यो फिल्म देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। भोलि यमरी पुण्यको सार्वजनिक बिदा पनि छ, यसैको अवसर पारेर यो फिल्मलाई रिलिज गर्न लागि छ। यो फिल्म सस्पेन्स थ्रिलर जनरामा आधारित रहेको छ र यो फिल्मको प्रिमियरमा यो फिल्मलाई राम्रो रेस्पोन्स मिलेको छ। जति पनि कलाकारदेखि लिएर सञ्चारकर्मीहरूले यो फिल्म हेरेका छन्, सबैजनाले यो फिल्मको तारिफ नै गरेका छन्। अब पब्लिकहरूबाट यो फिल्मले कस्तो तारिफ पाउँछ त्यो त हामी भोलि पर्सिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, अभिमन्यु च्याप्टर 1 फिल्म भोलिको दिन लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने यो फिल्मलाई नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूले 86वटा सोजहरू दिने भएको छ। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा यो फिल्मले भोलि पहिलो दिन 21वटा सोज पाउने भएको छ भने बिग मुभिजमा 2 सोज, एफ क्युबमा 3 सोज, आइएनआईको 5वटा मल्टिप्लेक्समा 11वटा सोज पाउने भएको छ भने वान सिनेमाजको 2टा मल्टिप्लेक्समा 6वटा सोजहरू पाउने भएको छ। र यसरी नै प्रायः जसो मल्टिप्लेक्सले फिल्ममा एउटादेखि लिएर 3वटासम्म सोजहरू दिएको छ। जुन सोजलाई त्यस्तो राम्रो भनिहाल्न पनि मिल्दैन र नराम्रै पनि भनिहाल्न मिल्दैन। यो फिल्मले ठिकठाकको सोज पाएको छ र पाएको सोजहरूमा राम्रो अकुपेन्सी देख्यो भने भोलि पहिलो दिन फिल्मको ओपनिङ राम्रै हुने देखिरहेको छ। र यो फिल्मको एडभान्स बुकिङ हिजोबाट लगभग त अल नेपालभरि ओपन भइसकेको छ। अहिले बेलुकासम्म यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र अभिमन्युको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। कस्तो भइरहेको छ बुकिङ हेरौँ। रञ्जना वान सिनेमाजहरू फास्ट फिल्ममा छ। भोलि यमरी पुण्यको सार्वजनिक बिदा छ। बिदाको अवसर पारेर यो फिल्मलाई रिलिज गर्न आँटिएको छ। विश्वज्योतिमा 10% हाराहारीको अकुपेन्सी देखिएको छ 11 बजेको सोमा। हामी पहिलो सोहरू मात्र चेक गर्छौँ है, सबै सोहरू चेक गऱ्यो भने टाइम जान्छ। सिटी स्क्वायरमा पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ 15-20% अकुपेन्सी छ। बिहानीको सोहरू कतिको छ हेरौँ। सोहरू ठिकठाकको पाएको छ, त्यस्तो वाउ भन्ने सोज पाएको छैन, ठिकठाक छ। अब पाएको सोजहरूमा राम्रै अकुपेन्सी भयो भने राम्रै खालको ओपनिङ हुने देखिरहेछ। वान सिनेमाजमा फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ, लगभग 70% अकुपेन्सी छ। रञ्जनामा पनि 8:30 को फास्ट फिलिङ छ, यहाँ पनि लगभग 80-90% अकुपेन्सी छ, ठिक छ, यतिको हुनु राम्रो हो। वान स्टपमा 12 बजेको सो छ बिहान, 10% हाराहारीको छ, बढ्न सक्छ त्यतिखेरसम्म। बिग मुभिजमा 8:15 को सो छ बिहानको, यहाँ पनि लगभग 15% हाराहारीको अकुपेन्सी छ। एफक्युबमा 11:30 को सो, यहाँ पनि छ 15-20% अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिने रोयलले एउटा मात्रै सो दिएको छ 12:30 को, 5% अकुपेन्सी छ। हिमाजमा 11:15 को सो छ, खाली छ। फ्रेन्च सिनेमाजले दिउँसो दिएको छ। डिम्याक्सले 11:30 को सो दिएको छ बिहान, खाली छ। लभिङ मलले बिहान 9 बजे र दिउँसो 3 बजे दिएको छ, 15-20% अकुपेन्सी देखिएको छ 9 बजेको सोमा, बढ्न सक्छ। आइएनआईमा यहाँ पनि 15% हाराहारीको अकुपेन्सी 11:45 को सोमा। कमल विनायकमा 11:30 को सो छ, खाली छ। इलाइटमा 10:30 को सो छ बिहानको, यहाँ पनि लगभग 10-15% अकुपेन्सी छ। भनेपछि बिहानको ओभरअल अकुपेन्सी 10% भन्दा माथि जाने देखिरहेछ, लगभग 10% हाराहारीमा। अब दिउँसोको सोहरूमा कतिको बढ्छ, यहाँ पनि 5-7% अकुपेन्सी 11:15 कोमा। भक्तपुरमा 8:30 को सो छ बिहानको, यहाँ पनि 10% अकुपेन्सी छ। मिड टाउनमा पनि 11:15 को सो छ, यहाँ पनि त्यस्तै छ, 8-10% देखिएको छ। सिभिल मलमा यो दिउँसोको रहेछ, दिउँसो यतिको भइरहेछ, बढ्न सक्छ। कृतिपुरमा 11 बजेको सो छ, 11 बजेको सोमा कस्तो छ हेरौँ भनेको साह्रै ढिलो ओपन भयो, ओपनै भएको छैन। बुकिङ भइरहेको थियो, मैले फट्ट सारिदिइहालेँ। यहाँ पनि लगभग 10% माथिको अकुपेन्सी छ। सिडिसीमा 9 बजेको सो छ, यहाँ पनि भइरहेछ बुकिङ जे होस्। सिके सिनेमाजमा 8:45 को सो छ, यो चलेन सिके सिनेमाजमा। 11 बजेको सो पनि चल्दैन रहेछ। यहाँ 3 सो रहेछ, तर बिहान बिहानको। सिजीमा पनि कति बजेको सो छ, 11 बजेको जस्तो लाग्यो मलाई, 9 बजेको 11 बजेको यो चलेन सिजीमा पनि। यहाँ 5% हाराहारीको रहेछ 11:30 को। अनि यहाँ 12:45 को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ भने वान सिनेमाज कालीमाटीमा 11 बजेको सो छ।
अब वर्ड अफ माउथ हो यो फिल्मको लागि 10% अकुपेन्सी छ। वर्ड अफ माउथ राम्रो आयो भने चल्न सक्ने सम्भावना छ। सस्पेन्स थ्रिलर जनरामा छ फिल्म। बिएसआर मुभिजमा 15-20% अकुपेन्सी छ 8 बजेको सोमा, 11 बजेको सोमा पनि लगभग त्यति नै छ त, सेम छ जस्तो त बुकिङ त के हो अनि फरक रहेछ, लगभग त्यति नै अकुपेन्सी छ, ठिक छ, बढ्न सक्छ भोलिसम्ममा। राइजिङ महलमा पनि 5-7% अकुपेन्सी छ। आइएनआईमा 11:30 को सोमा पनि तपाईँले देख्न सक्नुहुन्छ 5-7% अकुपेन्सी भइरहेछ अहिलेदेखि। आइएनआईको केएसआर मुभिजमा पनि यहाँ पनि छ 8-10% अकुपेन्सी 11:30 को। दाङमा पनि 12 बजेको सो छ, यहाँ पनि बुकिङ भइरहेछ अलिअलि, जस बुकिङ छ अलिअलि भए पनि यहाँ 15% हाराहारीको अकुपेन्सी छ 12 बजेको सोमा शुभकामनामा। ओम्याक्समा 12 बजेको सो छ, खाली छ भने आइएनआई लोडसेमा 11:30 को सो छ। लोडसेमा हेरौँ के छ, अन्तिम सो हो यो, तर यो चल ओपन हुनै मानेन, एकचोटि फेरि ट्राई गरौँ। 11:30 को सो, यहाँ पनि 10-15% अकुपेन्सी छ, बढ्न सक्छ, जस ठिकै देखिएको छ। अब भोलि छुट्टी पनि छ, अब बिहान यतिको ओपनिङ लिए पनि 10-15% ओभरअल अकुपेन्सी लिए पनि दिउँसो र इभिनिङ सोमा बढ्यो भने फिल्मको ठिकठाकको ओपनिङ हुने सम्भावना देखिरहेछ। अब कस्तो हुन्छ त्यो त हामी भोलि तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले अभिमन्यु च्याप्टर 1 को एडभान्स बुकिङ चेक गरिसकेका छौँ। एक दुईवटा हलहरूमा यो फिल्मको एडभान्स बुकिङ फास्ट फिल्ममा जान थालिसकेको छ भने प्रायः जसो हलहरूमा लगभग 10% माथिको अकुपेन्सी देखिएको छ र जुन एडभान्स बुकिङलाई ठिकठाकको छ भन्दा फरक नपर्ला। भोलि पहिलो दिन बिहानको यो फिल्मको ओभरअल अकुपेन्सी 10 देखि 15% हाराहारीमा देखिने देखिरहेको छ। अब भोलि सार्वजनिक बिदा छ, यसै कारणले गर्दा दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्ने सम्भावना छ। अब सोजहरू अलिक कम भएको कारणले गर्दाखेरि यो फिल्मको ओपनिङ जुन किसिमको हुनुपर्ने त्यतिको नहुने देखिरहेको छ। तर पनि भोलि बिदा भएको कारणले गर्दाखेरि वर्किङ अडियन्सको मद्दतले यो फिल्मले भोलि पहिलो दिन लगभग त 15 देखि 20 लाखसम्मको ओपनिङ गर्ने सम्भावना देखिरहेको छ। यदि वर्ड अफ माउथ राम्रो आइदियो भने यो फिल्मको कलेक्सन त्योभन्दा पनि माथि जानेछ र सोजहरू पनि पक्कै पनि थपिनेछ र त्यसपछि शुक्रबार र शनिबारको दिन यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने सम्भावना देखिरहेको छ। तर त्यसको निम्ति यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ आउनु पर्नेछ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ, भोलि पहिलो दिन यो फिल्मले अफिसियली रूपमा कतिको कलेक्सन गर्छ त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र अभिमन्यु च्याप्टर 1 फिल्मको advance booking, occupancy, shows count र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँहरू भने भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र अभिमन्यु च्याप्टर 1 हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।